हजुर त आइदिनु भयो, धन्य छ राजा, धन्य छ हजुर आइदिनु भयो। किनकि हजुर बलात्कारी होइन, हजुर भ्रष्टाचारी होइन, हजुर हत्यारा होइन, हजुर त एउटा शान्तिको प्रतीक हो। जोडी पाउ छुँदा पनि छोड भन्दै रुँदा पनि आफ्नै प्यास मेटाउनलाई व्यस्त भए जोनी, कति ठोके कति ताने, कहिले स्तन कहिले योनि बगाएर आँसु रगत सही रहे, पीडाहरू भन्न सकेन नि भोनि। कमल मुटु हुनाले त नारीहरू हात हतियार लिन डराए। म गणतन्त्रलाई मान्दिनँ, म राजालाई मान्छु। अब किन मान्दिनँ राजा किन मान्छु र गणतन्त्र किन मान्दिनँ भन्ने कुरालाई चाहिँ म के गर्न चाहन्छु भने एउटा ऱ्यापबाट सुरु गर्न चाहन्छु। राजाले नै यो देश बनाउनु भएको र यो नै सत्य हो। म सत्यलाई साथ दिन्छु, म राजालाई साथ दिन्छु। कुर्सीमा राजालाई राखेर मात्रै म राजनीति सुरुवात गर्छु, नत्र यी नेताहरूसँग म जोडिएर गर्न चाहन्न है। म राजालाई भन्न चाहन्छु, आउनुहोस्, हजुर आउने बेला भयो। हो, म मान्छु, हिजो समयले हजुरलाई निकाल्यो, हिजो समयले हजुरलाई राजगद्दी छोड्नु परेको थियो। किन छोड्नु परेको थियो? जहाँ अत्याचार हुन्छ, जहाँ असमानता हुन्छ, जहाँ भनौँ न अब केही नराम्रो हुन्छ, हामी के गर्छौँ? विद्रोह गर्नुपर्छ, लड्नुपर्छ। उनीहरूको लागि भए पनि तपाईँ आउनुपर्छ, चाहे बोलाउँ चाहे नबोलाउँ। यदि हजुर आउँदाखेरि कसैले नआइज भन्छ भने त्यसको छातीमा गोली ठोकेर आउनु सक्नुपर्छ तपाईँले, किनकि यो देश मेरो हो। अब बचाउने बेला आएको छ, म नआएको आउँछ, मैले बनाएको देश मैले बचाउनु परेन, यो हिम्मत राखेर तपाईँ आउनुपर्छ। उमेरमा तपाईँहरूले जुन विचार बोकेर जुन चिजको लागि लड्नु भएको थियो नि, हामी त्यही चिजको लागि लडेका हौँ, हामी गलत होइन। अझै तपाईँहरू त अझै हत्या गरेर लड्नु भएको हो, हामी त कलम चलाएर लड्छौँ, हतियार चलाएर होइन, हामी गलत छैनौँ। नमस्ते, म लक्ष्मी देवी गोर्खाबाट। म उमेरले एउटा जेनजी उमेरमा पर्छु र म एक राजावादी हुँ। म ढुक्कसँग भन्छु, म गणतन्त्रलाई मान्दिनँ, म राजालाई मान्छु। अब किन मान्दिनँ राजा किन मान्छु र गणतन्त्र किन मान्दिनँ भन्ने कुरालाई चाहिँ म के गर्न चाहन्छु भने एउटा ऱ्यापबाट सुरु गर्न चाहन्छु। अब त्यो ऱ्याप चाहिँ किन भन्छु भने यसमा मेरो एउटा विचार पनि छ, म आफूलाई चिनाउने माध्यम पनि हो। अनि त्यसपछि म विषयवस्तुलाई अगाडि बढाउँछु है त। गणतन्त्र आउँदाखेरि महिलालाई कुन अवस्थामा पारेर लिएर आइएको थियो र गणतन्त्र आइसकेपछि महिलालाई को अवस्था कस्तो छ भन्ने कुरालाई मैले कुनै समयमा लेखेको थिएँ। अनि यो लेखेपछि मैले सुनाउने समय चाहिँ कहिले हो भनेर प्रतीक्षा गरेर बसेको थिएँ, यो समयको इन्तजारमा थिएँ म। अनि मैले योभन्दा राइट समय अब कुनै पनि हुँदैन भनेर अनि मैले चाहिँ अहिले गोर्खादेखि हाम फाल्दै पत्रकार सम्मेलन गर्न भनेर काठमाडौँ आइपुगेँ। अब म चाहिँ मेरो ऱ्यापबाट सुरु गर्छु है त। गणतन्त्र गणतन्त्र भन्दै नकराही जोनी, क्यारी आयो गणतन्त्र के गर्दैछ गणतन्त्र देख्ने सुन्ने हामी पनि हो नि। गणतन्त्र गणतन्त्र भन्दै नकराही जोनी, क्यारी आयो गणतन्त्र के गर्दैछ गणतन्त्र देख्ने सुन्ने हामी पनि हो नि। राजा राणा अति भयो अब हामीले शासन गर्ने भन्दै निस्के छोराहरू, कि त मार्ने कि त मर्ने, छोडेन नि तान्न भन्नेलाई नि जान्न, न त बाटो न त गल्ली बन्यो नियम घरै पछि एउटा जान पर्ने। छोरा लिन आउँदाखेरि छोरी पठाए, जे गरे नि गर भन्दिनाले सताउनु सताए, बाध्य भए नारीहरू जे भने त्यही गर्ने, नगरे म विकल्प केवल एउटै मर्ने। तोडिदिए कति नारीहरूको बिहे गर्ने सपना अनि जोडिएको घरनी, कति नारी हार खाए कति भागे भन्दै खुसी थिए, भागे पनि काँसा भाग्थे झम्टी झम्टी लुसिदिए, हात जोडी पाउ छुँदा पनि छोड भन्दै रुँदा पनि आफ्नै प्यास मेटाउनलाई व्यस्त भए जोनी, कति ठोके कति ताने, कहिले स्तन कहिले योनि बगाएर आँसु रगत सही रहे, पीडाहरू भन्न सकेन नि भोनि। कमल मुटु हुनाले त नारीहरू हात हतियार लिन डराए, छाती ताकी हान्नले चाहिँ पुरुष आज मर्द कलाए, देशभक्ति र घमण्डले नारीहरूलाई दासी बनाए, पुरुषको बोली बन्दुकको गोली बन्न थाले, अत्याचार हिजोभन्दा आज, आजभन्दा भोलि बनाइ छाडे नारी शिकार मेटाउनलाई प्यास अनि भोग्ने, सबै त्यस्तै भए त्यहाँ कोही भएनन् रोक्ने, त्यसैले त तिनको काममा भयो ठोक्ने, हाम्रो पीडा बोक्ने सम्झिँदा नि कहिले काहीँ त रगत ताछ मा ज्याक्ने। अब गणतन्त्र आइसकेपछि महिलाको अवस्था है त। छोरा हुर्क्यो अस्ट्रेलिया अमेरिका कतार हुर्के किनी छैन छोरी बिहे गर्न हतार, बिहेपछि सबै छोरीहरू सीमाभित्र रहे, नामदाम कमाउनलाई जाने केवल पुरुष मात्रै भए। अब तिनलाई लाज डर शरम कसैको नि छैन, गरे पनि हत्या हिंसा बलात्कार इज्जत जाने होइन, हराइ आयो वर्षौँपछि पाउनुहोस् भन्ने कोही भएन। यो समाजमा यो अधिकार नारीलाई चाहिँ किन छैन? न त दिए शिक्षा दीक्षा, न त केही गर्न पाए, केही गर्छु भन्नेलाई नि कि त घर कि त डिभोर्स भनी गर्न लाए, बाध्यतामा परी नारी कति घरभित्र रहे, घर छाडी जानले चाहिँ आज तताततै पावर बस्न पुरुष मात्रै भए, त्यही पनि असल हो र सबै डन अनि भागा धन सबैलाई आफै बन्न हतार। महिलाको पीडा त्यहाँ कसले बुझ्ने छन्? हातमा कला गला भाकाहरू दिन रात पीडा पाकाहरू गरी छाडे निर्णय, छोडी जाने घर छोडे पनि कुनै थियो र बाहिर तिन बुझ्न अनि पढ्नलाई भर पुरुषकै शरण परी हात जोडी भन्नु पर्थ्यो प्लिज सर सर सर। कति नारी सफल भए कति बाध्य भए मर्ने, बिना स्वार्थ त्यहाँ कसले के नै गर्ने, काम लगाइदिन्छु नाम चलाइदिन्छु भन्नेहरू भेटे पनि रहेछ फेरि त्यसैसँग उठ्न बस्न सुत्न पर्ने। अब गणतन्त्र आइसकेपछि गणतन्त्र आयो भनेर गणतन्त्रको पूजा गर्नेहरू, गणतन्त्र आयो भनेर मान्नेहरू एउटा कुरा सुनिराख, महिलालाई कुन अवस्थामा पारेर गणतन्त्र लिएर आएको थियो त्यो कुरा तिमीहरूले बिर्से पनि मैले बिर्सेको छैन। मैले सुनेको थिएँ, मैले देखेको थिएँ र मैले कति इन्टरभ्यूमा हेरेको थिएँ र मैले लेखेर बसेको थिएँ। गणतन्त्र आउने बेलामा, गणतन्त्रलाई लड्ने बेलामा घरमा माग्न जाँदाखेरि, छोरा माग्न जाँदाखेरि छोरी पठाएको रे। बाउआमाले एउटा छोरीले भनेको होइन, छोरीलाई पठायो, जबरजस्ती पठाए। पठाइसकेपछि जङ्गलमा लगेर स्तनसँग खेलेर, यौनाङ्गसँग खेलेर होइन, यौन प्यास मेटाएर महिलालाई जबरजस्ती गरेर लिएर आएको गणतन्त्र हो नि त यो त। हामीलाई पनि थाहा छ है। महिलालाई जबरजस्ती गरेर, महिलाको सिन्दुर पुसेर, महिलाको कोख रित्याएर होइन, महिलाको सपनालाई मारेर, कतिको विवाह गर्ने सपना थियो त्यो टुटाइदिएर, कतिको सिन्दुर पुसिदिएर होइन, कतिको घरबारै टुटाइदिएर लिएर आएको गणतन्त्र हो नि त यो त। महिलामाथि त्यति धेरै अत्याचार र दमन गरेको हो नि त त्यो त होइन। महिलालाई कोपारेर, चुसेर, महिलाको शरीरसँग खेलेर, यौनाङ्गसँग खेलेर लिएर आएको गणतन्त्र हो यो। गणतन्त्र म मान्दिनँ है। गणतन्त्र लिएर आइसकेपछि फेरि के भयो? गणतन्त्र आइसकेपछि म पुरुष भनेको के गर्ने रे? घरबाट बाहिर जाने, नाम कमाउनु पुरुष जाने, दाम कमाउनु पुरुष जाने होइन, पावरमा पनि पुरुष, पोस्टमा पनि पुरुष, जताततै पुरुष जाने। अनि महिला चाहिँ घरमा बस्दिने, पुरुष घरमा आएको बेला ओछ्यान बनिदिने, बालबच्चा जन्माइदिने, बाउआमा हेरिदिने, छोराछोरी हेरिदिने होइन, अनि उनीहरूको सपनाको चाहिँ के गरिदिने, छाया बनिदिने। हजुर जानुहोस्, हजुर सफल हुनुहोस्, म हजुरलाई कामना गर्छु भन्ने घरमा बस्ने होइन। अनि श्रीमानको त्यो एउटा सफलता हुन्छ नि, श्रीमानको सफलतामा साथ दिने महिलाले चाहिँ, हामी चाहिँ छाया बनेर बसिदिने सधैँ। त्यस्तो गरे क्या गणतन्त्र आइसकेपछि पनि पुरुषको जिन्दगी परिवर्तन भयो, महिलाको भएन भन्न खोजेको। महिलाले चाहिँ पुरुषलाई साथ दिएर बसी क्या, पुरुषको छाया बनेर बसी महिला। अनि कतिपय महिलाहरूले म पुरुषको छाया बन्दिनँ, म देश बदल्छु या त म केही गर्छु भनेर आफूसँग क्षमता भएका नारीहरू घर छोडेर निस्कने निर्णय गरे, या कोही विवाह गरिसके नगर्दै निस्कने निर्णय गरे। अब तिनीहरूको हालत के भयो फेरि? जब घरबाट बाहिर निस्के, एउटा घरको पुरुषबाट निस्के अर्को पुरुषमा जोडिन जानु पर्यो। अब पावरमा पनि पुरुष छ, पोस्टमा पनि पुरुष छ, पैसा भएको पनि पुरुष छ, नाम भएको पनि पुरुष छ, दाम भएको पुरुष छ, पावरमा पुरुष छ। अब पुरुष बिना त महिलालाई सफल हुन गाह्रो भयो त। अनि त्यसपछि के गर्नु पर्यो? फेरि त्यही पुरुषलाई गएर हात जोड्नु पर्यो। हात जोडेर त हुन्थ्यो नि त फेरि, सर मसँग यो क्षमता छ भनेर हुन्थ्यो नि, भएन। के गर्नु पर्यो? सम्झौता गर्नु पर्यो। त्यहाँ पनि कति रातको सम्झौता गर्नु पर्यो, यति रात मसँग सुत कि त मेरो स्वास्नी बन। उनीहरूसँग सम्झौता गरेर, कति रातको सम्झौता गरेर या त उनीहरूको स्वास्नी बनेर कति महिलाहरू सफल भए। त्यसो सफल भएका छैनन्, सबैलाई भनेको होइन, तर धेरैजसो महिलाहरू घर छोडेर निस्किसकेपछि सफल हुनको लागि कुनै न कुनै पुरुषको ओछ्यान नबनिकन या उनीहरूको स्वास्नी नबनिकन सफल भएका छैनन्। यो सत्य हो है। म आफ्नै एउटा साथीको उदाहरण दिन्छु, समाज कस्तो छ भनेर क्या। अहिले पनि यो हिजोको कुरा होइन, यो अहिलेको घटना हो, यो अहिले पनि यस्तै छ समाज। एउटा हाम्रो साथीको कोही कस्तो छ भने जँड्या छ है, त्यो जँड्या दुई नम्बरी काम गर्छ, स्वास्नी कुट्छ। अनि त्यो जँड्याले के भन्छ, म त छोरा मान्छे हो, जहाँ गएर पनि कमाउँछु, म त छोरा मान्छे हो, जसरी पनि लिएर आउँछु, तँ त आइमे, तँ कहाँ जान्छेस्, कसरी कमाउँछेस्, यो छोराछोरी कसरी पाल्छेस्, अनि कुडा भाडा कसरी तिर्छेस्, कसरी पढाउँछेस् बालबच्चा भन्छ त्यो पुरुषले। अनि त्यो साथीले मलाई के भन्छ, हुन पनि हो लक्ष्मी है, बरु यसले चुटोस् कुटोस् जेसुकै गरोस्, म कहाँ जाने, जाने चाहिँ कहाँ, दुईवटा बच्चा बोकेर म जाने कहाँ, मैले पढाउने कसरी, कसरी खर्च गर्ने है, सम्भव छैन यो। त्यसैले मरे यसले चुटे चुटोस् कुटे नि कुटोस्, म सहेर बस्छु, बच्चाको मुख हेरेर बस्छु भन्छ र भनिर त्यो साथी चाहिँ बाध्यताले क्या जाने ठाउँ नभएर त्यो पुरुषको टर्चर सहेर बस्न बाध्य भई है। अनि धेरैजसो महिलाहरू चाहिँ के भइदियो भने पुरुषले चुटे पनि कुटे पनि सहनुको मुख्य कारण के भइदियो भने जाने चाहिँ कहाँ, माइतबाट घर, घरबाट पर एउटा महिलाको लागि ठाउँ कहाँ छ यो देशमा है, ठाउँ छैन। त्यही ठाउँ नभएको कारणले बिचल्ली हुनपर्छ भनेर घर छोडेर निस्किन सकेनन्, पुरुषको टर्चर सहन बाध्य भए है। कि त डिभोर्स गर्नु पर्यो, डिभोर्स गरेर बच्चा छोड्नु पर्यो, कि त खाडीमा जानु पर्यो, फेरि खाडीको पासपोर्ट लाउनु पर्यो, फेरि शरीर बेच्न जानु पर्यो होइन, कि त के गर्नु पर्यो, छोरीको मुख हेरेर मेरो भाग्य यस्तै हो, मेरो कर्म यस्तै हो, छोरीको जिन्दगी यस्तै हो भन्नु पर्यो, टाउको समाएर बस्नु पर्यो। अनि धेरैजसो महिलाहरू जाने ठाउँ नभएर टाउको समाएर बसिरहेछन्। अब म आफै मेरो उदाहरण दिन्छु, मेरो बच्चैदेखिको म भनेको रेडियोमा कार्यक्रम गर्ने मान्छे हुँ है। म नाच्न पनि आउँछ, गाउन पनि आउँछ, मलाई कार्यक्रम भन्न आउँछ। अनि मैले श्रीमानलाई भने म नाच्छु, गाउँछु, कार्यक्रम चलाउँछु, म मिडिया लाइनमा जान्छु, म त्यहाँ नाम कमाउँछु, त्यसपछि मैले चलाएको नामपछि म के गर्छु, राजनीतिमा जान्छु भन्दाखेरि उसले आफैले भन्यो क्या मलाई, तँ डिभोर्स गरेर जाने भए जा, नभए सम्भव छैन भन्यो। अब उसले मलाई त्यो भनिसकेपछि उसले मलाई किन भन्यो भनेर मैले सोचेँ क्या। जब सोचेँ नि मैले उसलाई गलत देखिनँ, किन भने अझै पनि एउटा महिलालाई घर छोडेर निस्किसकेपछि, हिँडिसकेपछि यो समाजमा, यो देशमा, यो वातावरणमा अझै पनि गाह्रो छ स्ट्रगल गर्न। कुनै पनि पुरुषसँग नजोडिकन, कुनै पनि पुरुषकोसँग सम्झौता नगरिकन अझै पनि सफल हुन गाह्रो छ। अनि उसले त्यही दिन त्यही अवस्था देखेर भनेको मलाई होइन, उसले त गइसकेपछि कुनै कुनै पुरुषसँग जोडिन्छस् होइन, त कतै न कतै त जोडिन्छस्, अनि तँ जोडिएको नारी मलाई चाहिँदैन भन्न खोजेको, उसलाई म गलत भन्दिनँ। अनि उसले मलाई के भन्यो भने म राजनीतिकमा जान्छु भन्दाखेरि तेरो बाउ राजनीतिमा छ, तेरो आमा राजनीतिमा छ, तँसँग अरबौँ सम्पत्ति छ, तैँले कसरी गर्छस् राजनीतिक? तैँले गरेको राजनीतिकले के हुन्छ, हामीलाई पनि रिस्क हुन्छ, तैँले गर्दा हामी पनि रिस्क हुन्छौँ, बरु डिभोर्स गर, तेरो लडाइँ तँ एक्लै लड भनेको उसले मलाई। अनि हुन पनि ठिकै हो होइन, मैले गर्दा उसलाई रिस्क हुन्छ, मलाई पनि थाहा छ, किनकि देशको अवस्था यस्तै छ। मैले पनि देखेको छु कतिपय व्यक्तिहरू समाजको लागि गर्छु भनेर आइसकेपछि के हुन्छ थाहा छ, ती व्यक्तिहरूलाई फोन आउँछ, त त्यो काम गर्न छोड्छस् कि तँलाई मारिदिउँ, तेरो जान छछरी मारिदिउँ, तेरो श्रीमान श्रीमती मारिदिउँ भन्छन्, मार्न खोज्छन्। यदि मार्न सक्नेले मार्छन्, नसक्नेले के गरिदिन्छन्, उनीहरूलाई फसाइदिन्छन्, सानो मुद्दा लाएर फसाइदिन्छन्। अनि मैले गर्दा मेरो श्रीमान पनि फस्यो भने, मेरो परिवार पनि फस्यो भने, मैले त रिस्क लिएकै हो, मैले रिस्क, म मरे मर्छु बाँचे बाँच्छु, तर राजनीति गरेर छाड्छु भनेर मैले रिस्क गरेकै हो र रिस्क लिएर म निस्केकै हो। तर सबैले रिस्क गर्छन् भन्ने छैन। मेरो श्रीमानलाई साधारण जिन्दगी जिउन मन छ होला, उसको जिन्दगी मैले गर्दाखेरि असर पर्छ, किनकि देशको वातावरण यस्तो छ, देशमा धम्की आउँछ होइन, भोलि गएर मलाई के अरे थुनिदिन्छन्, उस्तै पऱ्यो मेरो परिवारलाई थुनिदिन्छन्, सानो सानो घटना कहाँ पाउने भनेर खोज्दै हिँड्छन्। अनि मैले गर्दा उसलाई रिस्क हुन्छ भनेर उसले मलाई नजानेको, उसलाई म गलत भन्दिनँ है। अब सधैँ क्या, सधैँ देशको अवस्था यस्तै छ भनेर कुरेर बस्ने हो हामी होइन? सधैँ कसले परिवर्तन गर्देला, यिनीहरूले परिवर्तन गर्देलान् र अनि म जाम्ला भनेर बस्ने? सधैँ हामी चाहिँ यसै यसै ढुकेर यसरी बसेर देश परिवर्तन यिनीहरूले गर्देलान् अनि हामी जाम्ला, अनि पुरुष र महिला बराबर हुने दिन आउला, हामी स्वतन्त्र भएर हिँडौँला, पुरुष र नारी बराबर भएर होइन जुनसुकै क्षेत्रमा पनि बराबर हुम्ला, त्यो दिन कहिले आउँछ भने कुरेर बस्ने हो? देश कहिले बदलिन्छ भने कुरेर बस्ने हो कि बदल्छु भन्नेहरूले बदल्ने हो? बदल्नेले चाँडै गर्ने होइन। अनि देश बदल्छु भन्नेहरूको पनि त पारा देखियो नि भने क्या, देखिएन पारा? मैले पनि देखिएछु राजनीतिक नजिकबाट। यहाँ कस्तो हुन्छ, देश बदल्छु भनेर आउनेहरू के कस्ता हुन्छन् थाहा छ? सबैलाई थाहा छ यो कुरा। पैसै पैसाले जित्छन् कि त गुन्डा पालेर जित्छन् होइन। जब जित्छन् नि, तब जितिसकेपछि के हुन्छ, फोनको भरमा मैले देखेको छु यहाँ क्षमता नभएको व्यक्तिले पनि यहाँ जागिर खाछ, फोनको भरमा क्षमता भएको व्यक्तिको यहाँ जागिर सकिया छ, सकाइदिया छ। आफ्नो मान्छे पावरमा छ भने, आफ्नो मान्छे पोस्टमा छ भने के हुन्छ, यहाँ ठुला ठुला घटना पनि सामान्य हुन्छ, हराउँछ, बिल्लिन्छ कत्रा कत्रा घटना। तर आफ्नो मान्छे पावरमा छैन भने के हुन्छ, यहाँ सामान्य मिना हुन सक्ने, माफी दिन सक्ने घटना पनि त्यो माफी हुँदैन, जेलमा गएर बसेका छन्। अहिले अनुसन्धान गर्ने हो भने जेलमा आधाभन्दा बढी व्यक्तिहरू त्यहाँ कस्ता छन्, सामान्य सजाय भोगेर, सामान्य गल्ती माफी दिन सक्ने गल्तीलाई भोगेर जेलमा बसिरहेछन्। अस्ति एउटा व्यक्तिले सोधिरहेको थियो जेलबाट भाग्ने क्रममा, तपाईँ के गरेर जेलबाट आउनु भएको भन्दाखेरि उसले के भनेको थियो, एउटा केटीलाई जिस्काएको भरमा मलाई 8 वर्षको जेल हालिदिए, जिस्काएको भरमा मात्रै है। अनि भन्यो अब 2 वर्ष जेलमा बसेँ भने। यस्तो छ राजनीतिक है। अब आफ्नो मान्छे पावरमा छ भने यहाँ के हुन्छ, रातारात यहाँ बढुवा हुन्छ है। आफ्नो मान्छे पावरमा छैन भने के हुन्छ, त्यो विकट विकटमा गएर हेर्नुहोस् त, आर्मी होस् पुलिस होस् या जुनसुकै सरकारी पेसामा लागेको व्यक्ति हुन्, ती व्यक्तिहरू टाढा टाढा गएर बसेका छन् नि, त्यो सबै केले बसेका नि, त्यो विकट के, त्यो आफ्नो घरभन्दा 5 वर्ष 5-6 दिन लागेर जानुपर्ने ठाउँमा, त्यो ठाउँमा बस्ने त्यो आफ्नो पावर नभएर, पोस्ट नभएर, के अरे आफ्नो पावरमा मान्छे नभएर हो क्या है। यहाँ यस्तो हुन्छ क्या। अनि यहाँ आफ्नो मान्छे भोट हालेको मान्छेले जित्यो भने के हुन्छ, टेन्डर पर्छ, विकास हुन्छ, नभए हुँदैन फेरि। अनि हाम्रो म गोर्खाबाट आएको है, म गोर्खाबाट आएको, गोर्खामा हाम्रो गाउँमा अहिलेसम्म पिच भएको छैन। अनि पिच नभएको ठाउँमा हामीले त्यो गोर्खाको मेयर प्रेम आले माओवादीको त्यो बुढालाई बोलायौँ। बोलाइसकेपछि भन्यौँ, सर हाम्रो यहाँ किन विकास भएन, किन नगर्नु भएको? हामीले खैला बैला गऱ्यौँ। खैला बैला गर्दा उसले के भन्यो थाहा छ, तिमीहरूले हामीलाई भोट हालेको छौ र विकास गर्ने यत्रो पनि गर्दिनँ। यही शब्द प्रयोग गरेर त्यो बिग्रिएको बाटोमा गाडी चढेर गयो। त्यस्तो हुन्छ यहाँको अहिलेको राजनीतिक है। अनि त्यसपछि के हुन्छ, यहाँ ठुला ठुला काण्ड गर्ने, अरबौँ खरबौँको काण्ड निकाल्ने, अनि त्यसपछि 2-4 दिन निस्किन्छ बाहिर, अरबौँ यस्तो यस्तो भयो अरे, अनि फेरि पोका पोका भाग लाउने, अनि सक्यो है। अब यहाँ आएर अझै के के हुन्छ क्या, अझै न्यायालयमा न्याय खोज्दै जानुपर्छ। त्यो न्यायाधीशको न्यायालयको न्यायाधीश जुन पार्टीको छ त्यो पार्टीको हामी रहेनछौँ भने के हुन्छ, त्यहाँ न्याय पाइँदैन। पुलिस चौकीमा जानुपर्छ, पुलिस चौकीको पुलिस जुन पार्टीको छ हामी त्यो पार्टीको छैन रहेछौँ भने हामीले न्याय पाउँदैनौँ त्यहाँ पनि। त्यस्तो हुन्छ। यिनीहरूको राजनीति देखिसकेँ मैले है। यिनीहरू त भ्रष्टाचारी हुन्, म सिधै भन्छु, यिनीहरू बलात्कारी हुन्, यिनीहरू हत्यारा हुन्, यिनीहरूको राजनीति अब चाहिँदैन। त्यही राजनीतिक चाहिँदैन भन्नको लागि 70-80 जना बच्चाहरूले ज्यान फाले क्या। उनीहरूले चाहिँदैन भन्नको लागि ज्यान फालेका हुन्। अब फेरि तिनीहरू नै बसेर कराइरहेछ हामी आउँछौँ भनेर, जसको लागि 70-80 जना बच्चाहरू मरे, अब त्यही जो फाल्नको लागि त्यही आउँछु भनिरहेछन्, त्यही कराइरहेछन्। आउनु पर्दैन तपाईँहरू, अब हामीलाई चाहिएको छैन ती पुरानो अनुहार, हामीलाई चाहिएको छैन ती व्यक्तिको विचार हामीलाई चाहिएको छैन है। अब मलाई के चाहिएको छ भन्दाखेरि म आजदेखि होइन, विगत 8-10 वर्षपछि राजनीतिकमा जान्छु नै भनेर कसम खाएको मान्छे हुँ। म राजनीति गर्ने भनेर हिँडेको मान्छे हुँ। तर राजनीति गर्दै गर्दा मैले सत्यलाई साथ दिनुपर्छ। सत्य भनेको के हो? राजा हो। राजा सत्य भनेको के हो? यो देशको राजा। राजा के हो? यो देशले बनाउनु भएको हो। जसले यो देश बनाउनु भएको छ त्यो नै सत्य हो क्या। म सत्यलाई साथ दिएर मात्र राजनीति गर्छु। राजाले नै यो देश बनाउनु भएको र यो नै सत्य हो। म सत्यलाई साथ दिन्छु, म राजालाई साथ दिन्छु। कुर्सीमा राजालाई राखेर मात्रै म राजनीति सुरुवात गर्छु, नत्र यी नेताहरूसँग म जोडिएर गर्न चाहन्न है। म राजालाई भन्न चाहन्छु, आउनुहोस्, हजुर आउने बेला भयो हो, म मान्छु। हिजो समयले हजुरलाई निकाल्यो, हिजो समयले हजुरलाई राजगद्दी छोड्नु परेको थियो। किन छोड्नु परेको थियो? जनताले माग गरेका थिए होइन। अब आज समय फेरि आइसक्यो, अब हजुर आउनुपर्छ, हजुरले जिम्मा लिनुपर्छ, किनकि हामी जनताले मागेका छौँ। यदि हजुर आउनु भएन भने कि त जनता मर्छन् कि त देश सकिन्छ। अब जनता कसरी मर्छन्, देश कसरी सकिन्छ भन्ने कुरामा मैले विचार गर्दाखेरि जनतामा सबैभन्दा पहिला को मर्छन् थाहा छ? जेनजीहरू मर्छन्। मेरो विचारमा जेनजीहरू कसरी मर्छन्? जेनजीहरूले के माग गरिरहेका छन्? यी नेताहरूलाई जेलमा हाल्नु पर्यो रे होइन, अर्को संविधान खारेज गर्नु पर्यो रे। अनि यो नेताहरूले हामीले यिनीहरूलाई जेलमा हाल्नु पर्यो भन्दैमा दुईटा हात यसरी जोडेर ल बच्चाहरू तिमीले त हामीलाई जेल हाल भनिहाल्यौ, ल हाल न त भनेर यसरी आउँछन् त? आउँदैन नि। उनीहरूलाई खुल्ला चुनौती दिइरहेछन्, ल त्यो हालेर देखा भनेर। अनि संविधान खारेज गर्नु पर्यो रे हाम्रो माग। अनि संविधान कसरी खारेज हुन्छ जबकि त्यही संविधानले गर्दा उनीहरू बाँचेका छन्? संविधान खारेज गर्ने भनेको त उनीहरू मर्नु हो है, उनीहरू मर्दैनन्। संविधान बचाऊ भन्दै न उनीहरू निस्किरहेछन्, बरु संविधान बाँच्यो भने मात्रै उनीहरू बाँच्न पाउँछन्। यति सजिलै खारेज गर्न दिँदैनन्, यति सजिलै खारेज हुँदैन। बरु यिनीहरूलाई सिद्धाइदिउँ त्यसपछि हामी जाने भन्छन्। अनि हाम्रो मागले गर्दाखेरि जुन जुन पार्टीहरू विस्थापित हुने सम्भावना छ नि, ती पार्टीहरू एकजुट हुन्छन्। अनि त्यसपछि के गर्छन्? जेनजी समूहलाई मारिदिने भन्छन्। अनि बरु जसरी हस्पिटलमा बन्दुक लिएर मार्न गएकाहरूले घर घरमा गएर मार्नलाई पनि पछि हट्दैनन् है। अनि आधा जेनजी समूहलाई मारिदिइसकेपछि आधा त त्यसै डराउने भए। अनि हामी फेरि त्यही संविधानमा टेकेर संविधान जान सक्छौँ भन्छन् है। अनि तिनीहरू त्यसरी जान्छन् है, त्यसरी जान्छन् र उनीहरू फेरि संविधान के गर्छन्? फेरि त्यही व्यक्तिहरू त्यही संविधानमा टेकेर राजनीति गर्न आउँछन् है। यदि यस्तो भएन भने के हुन्छ? हामी जेनजीले तिनीहरूलाई सजाय दिए भन्ने, उनीहरू हामी संविधान खारेज गर्न दिँदैनौँ भने हामी खारेज गर भन्ने। अब जेनजी एकपट्टि, राप्रपा, माओवादी, काङ्ग्रेस एकपट्टि होइन, राजावादी एकपट्टि, धर्म एकपट्टि, भाषा एकपट्टि, अब लिङ्ग एकपट्टि, वर्ग एकपट्टि, सीमान्तकृत भए सिमाना छुट्याइएका व्यक्तिहरू एकपट्टि, सबैजना आउँछन्, गुट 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 हुन्छन्। अनि त्यसपछि सबैको ग्रुप हुन्छ। त्यसपछि सरकारले नि हातकडा, अनि आर्मीले नि हातकडा, पुलिसले नि हातकडा, अनि देश स्वाहा। अनि कतिखेर देश स्वाहा हुन्छ भनेर कुरिरहेकाहरू बुरुबुरु हुँदै आउँछन् अनि सकिन्छ। हो, अब देश सकिन्छ, यसरी नै सकिन्छ। कि त जनता सकिन्छन्, यी नेता फर्किन्छन्, कि त यिनीहरू सबैजना रोडमा आएर बस्छन्, कराउँछन्, अनि त्यसपछि के हुन्छ? देश सकिन्छ। अब देशलाई बचाउने बेला भइसक्यो नि त। अनि हजुरले बनाएको देश हजुरले बचाउन नआए कसले बचाउँछ? होला हजुरको मनमा होला जनताले बोलायो भने आउँछु भन्नुभएको होला है, जनताले बोलायो भने आउँछु भन्नुभएको हो। तर यदि कुरा जनताको नभइकन देशको भयो भने नि, देश नै सङ्कटमा छ भने नि, अनि आफूले बनाएको देश आफ्नो आँखाको अगाडि सकिन लाग्दा हेरेर टुलु टुलु हेरेर बस्ने हो त? तपाईँ आउनु भएन भने है, तपाईँ आउनु भने मैले भने देश सकिन्छ कि त जेनजी सकिन्छन्, तपाईँ आउनुपर्छ है। अब तपाईँले मैले भनेको सुनेको छु, राजाले के भन्नुभएको छ अरे भने यदि यो नेताहरूले चाह्यो भने सबैजना मिलेर सबैजना एक ग्रुप भएर बसेर मलाई बोलायो भने म आउँछु भन्नुभएको रहेछ है। अहिले भन्नुभएको हो भने म के भन्न चाहन्छु भने तपाईँहरूले हजुरले अहिले पनि त्यो भ्रष्टाचारीलाई, त्यही बलात्कारीलाई, त्यही हत्यारालाई जनता भन्नुहुन्छ? ती जनता हुन्?
ती जनता हुन् कि जनता ती हुन् जो अहिलेसम्म पनि म हरेक मन्दिरमा गएर हात जोडेर हे राजा आइदिनुहोस्, हे भगवान राजालाई देशमा ल्याइदिनु भनिरहेका छन्। कि ती जनता हुन्? एकचोटि गएर उभिएर बस हेर्नुहोस्, गाउँमा गएर उभिएर हेर्नुहोस्, ती बुढापाकाको आँखामा हेर्नुहोस्। हजुर गएपछि हातमा फुलको थुङ्गा लिएर आँखाभरि आँसु लिएर हात जोड्दै राजा हजुर त आइदिनु भयो, धन्य छ राजा, धन्य छ हजुर आइदिनु भयो भनेर आँखाभरि आँसु लिएर बस्छन्। किन? किनकि हजुर बलात्कारी होइन, हजुर भ्रष्टाचारी होइन, हजुर हत्यारा होइन, हजुर त एउटा शान्तिको प्रतीक हो, धर्मको प्रतीक हो, मानवताको प्रतीक हो हजुर त। अनि हजुरको त्यही स्वभावलाई पूजा गरेका हुन्। हजुर जस्तो हुनुहुन्छ नेता त्यस्तो छैनन्, त्यसरी तिनीहरू थुकेका हुन् है। अनि ती नेताको पाप लाग्छ तपाईँलाई, ती जनताको पाप लाग्छ तपाईँलाई, जो आजसम्म भगवान्सँग प्रार्थना गरी बसिरहेछन् आइदिनुहोस् राजगद्दीमा, देश चलाइदिनुहोस् भनेर। तिनीहरूको लागि भए पनि तपाईँ आउनुपर्छ, चाहे बोलाउन् चाहे नबोलाउन्। यदि हजुर आउँदाखेरि कसैले नआइजे भन्छ भने त्यसको छातीमा गोली ठोकेर आउन सक्नुपर्छ तपाईँले, किनकि यो देश मेरो हो, अब बचाउने बेला आएको छ, म नआएको आउँछ, मैले बनाएको देश मैले बचाउनु परेन, यो हिम्मत राखेर तपाईँ आउनुपर्छ। म यति भन्न चाहन्छु, हजुर आउनु भएन भने कुनै विकल्प नै छैन। मेरा पनि केही मागहरू छन्, म राजा आएपछि पुरा गर्छु भनेर है। त्यसैले हजुरको अति नै आवश्यकता छ, जनता बचाउन देश बचाउन आवश्यकता छ। टुलु टुलु हेरेर नबस्नुहोस्, आइदिनुहोस् भन्न चाहन्छु। अब मैले मेन भन्न खोजेको यति नै हो। अब मैले अन्तिममा म दुईवटा पार्ट व्यक्तिहरूलाई म सन्देश दिन्छु र कुरा सकाइदिन्छु। दुईवटा व्यक्ति चाहिँ को हुन् भने एउटा जेनजीहरूलाई, एउटा नेताहरूलाई। प्रिय जेनजीहरू, मलाई थाहा छ तिमीहरूलाई राजा चाहिएको होइन, र मलाई यो पनि थाहा छ तिमीहरूलाई राजा नचाहिएको पनि होइन। मलाई यो थाहा छ तिमीहरूलाई तिमीहरूको उज्जवल भविष्य चाहिएको हो, र मलाई यो थाहा छ है, यदि राजासहित पनि तिम्रो भविष्य बन्छ भने तिमीलाई कुनै समस्या छैन, मलाई थाहा छ है। तर समस्या कसलाई छ? समस्या ती व्यक्तिलाई छ जो कुनै पार्टीका झोलेहरू हुन्। तिमी त झोले होइनौ, तिमी त देशप्रेमी हौ, तिमी त देशलाई माया गर्छौ। र म भन्न चाहन्छु, आऊ आऊ, तिमी हामी मिलेर देश बनाउने हो। तिमीहरूले एउटा गल्ती गर्यौ, त्यत्रो बच्चा मरिसकेपछि के भन्यौ? यो देश बनाइदिनु भन्यौ। तिमीले मिस्टेक गर्यौ जेनजीहरू, देश बनाइदेऊ भन्ने होइन, देश बनाउँछौ भन्ने हो। हामी बनाउँछौ भन्ने हो, तिमीले बनाइदिनुहोस् भन्यौ। अब यो समय आइसकेको छ, सुधार्नुपर्छ। देश बनाइदिनु होइन, देश बनाउँछौ भन्ने हो। हो, देश बनाउने दोस्रो कुरा हो के, दोस्रो कुरा हो। तर पहिलो कुरा के हो भने देश बचाउने हो क्या। अनि देश उसैले बचाउने हो जसले बनाएको छ क्या, अर्थात् राजा है। राजा बिना यो देश बच्दैन, देश नबचे हामीले बनाउनै पाउँदैनौँ, अनि कसरी देश बनाउने त? त्यसैले मलाई आऊ साथ देऊ, तिमीहरू छरिएर नहिँड है। मलाई बरु म उमेरले तिमीहरू जत्रै भए पनि होइन, एक्सपिरियन्सले म केही लेभल माथि छु है। मैले त योजना नै राजनीति बनाएको छु। बरु मलाई अभिभावक मान, मलाई दिदी भन, मलाई आमा नै भन, बरु आऊ मलाई विश्वास गर, हामी एकजुट हुने र राजालाई राजगद्दीमा राखेर मात्रै हामी अगाडि बढ्ने है। म भन्न चाहन्छु, बिन्ती गर्न चाहन्छु तिमीहरूलाई। त्यसपछि म अन्तिममा सन्देश दिन चाहन्छु यी नेताहरूलाई। नमस्कार बुढाखाडा नेताहरू, हजुरहरूलाई मेरो प्रणाम छ है। हामी सामाजिक प्राणी हौँ, हामी समाजमा हुर्केका छौँ, हामी चेतनशील प्राणी हौँ, हामीमा चेतना छ, समाजमा हामी परिवर्तनशील हुन्छौँ है। हामी कस्तो खाले मानिस हौँ भने जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, जहाँ असमानता हुन्छ, जहाँ भनौँ न अब केही नराम्रो हुन्छ, हामी के गर्छौँ? विद्रोह गर्नुपर्छ, लड्नुपर्छ भन्ने हामीमा सोच आउँछ, हामीमा विचार आउँछ, हामी लड्छौँ। हो, मैले पनि मान्छु, हिजो राजाको पालामा राजाले हजुरहरूलाई अत्याचार गरे, दमन गरे, चुट्या कुट्या, खाना नदिए एउटा फिल्ममा देखाउँछ नि, त्यो चाहिँ म मान्दिनँ। तर मैले देखेको कुरा चाहिँ बोल्नुपर्छ। वर्गीय असमानता चाहिँ अवश्य थियो है। राजाको जीवनस्तर र जनताको जीवनस्तर चाहिँ एउटै थिएन है। एकपट्टि एक ठाउँमा जनताले त्यो खरको छानोमा पानी चुइँदाखेरि जस्ताको छानो हाल्न नसक्दाखेरि यता राजाले रानीलाई राजमहल बनाइदिएका थिए, रानी महल बनाइदिएका थिए। भनेको मतलब जीवनस्तर चाहिँ फरक थियो, वर्गीय असमानता चाहिँ थियो। हो, त्यो असमानतालाई मेटाउनका लागि तपाईँहरूले के गर्नुभयो? लडाइँ गर्नुभयो। म तपाईँहरूलाई गलत भन्दिनँ, हो, असमानताको विरुद्ध लड्नु भएको हो, तर तपाईँहरू जुन तरिका अप्नाएर लड्नुभयो नि, त्यो तरिकालाई चाहिँ म कहिले पनि माफ गर्न सक्दिनँ। तपाईँहरूको तरिका गलत हो, तर उद्देश्य गलत थिएन है। असमानताका लागि लड्नुभयो, अनि के गर्नुभयो? आज तपाईँहरू राजा बन्नुभयो, राजाको लेभलमा पुग्नुभयो। अब हामीलाई हेर्नुहोस् त, फेरि हामी रोडमा छौँ। हामी हिजो तपाईँको जुन लेभलमा हुनुहुन्थ्यो आज हामी त्यही लेभलमा छौँ। अनि तपाईँ चाहिँ हिजो राजासँग असमानताको लागि लड्दाखेरि सही, अनि आज हामी तपाईँसँग लड्दाखेरि गलत? हामी गलत छैनौँ, हामी गलत होइनौँ। तपाईँहरूको उमेरमा तपाईँहरूले जुन विचार बोकेर जुन चिजको लागि लड्नु भएको थियो नि, हामी त्यही चिजको लागि लडेका हौँ, हामी गलत होइन। अझै तपाईँहरू त अझै हत्या गरेर लड्नु भएको हो, हामी त कलम चलाएर लड्छौँ, हतियार चलाएर होइन। हामी गलत छैनौँ। त यदि हामी गलत छौँ भने तपाईँहरू पनि हिजो लड्नु भएको थियो, त्यो पनि गलत हो है। अनि अर्को कुरा, तपाईँहरू राजनीतिक जानेर राजनीति गर्नुभएको होइन, तपाईँहरूलाई राजनीतिक आएर राजनीति गरे होइन, राजनीतिक पढेर राजनीति गरे होइन। तपाईँहरूले जस्तो किसिमको नीति बनाउँदाखेरि राज गर्न पाइन्छ त्यही अनुसारको नीति बनाउनु भयो, राज गर्नुभयो, त्यसलाई नै राजनीतिक भनिदिनु भयो। तपाईँहरूले बनाउनु भएको नीतिले हामीलाई असर पुऱ्यायो क्या। ओ यो नीतिले हामीलाई असर पुऱ्यायो, यो नीति बदल्न चाहन्छौँ। जस्तो खाले नीति र नियम बनाउँदाखेरि देश बन्छ, हाम्रो भविष्य बन्छ, हामी त्यस्तै खाले नीति नियम बनाउन चाहन्छौँ है, त्यस्तै नीति नियम बनाउन चाहन्छौँ। अनि यदि चाहन्छौँ भने यो त अटोमेटिक तपाईँहरूले हामीलाई स्वागत गर्नुपर्ने हो, हामीले छातीमा गोली खानुपर्ने हो र? यो समयले मागेको कुरा हो। तपाईँहरूको समय गयो, अब हाम्रो समय आयो। जस्तो नीति र नियम बनाउँदाखेरि देश बन्छ, हाम्रो भविष्य बन्छ, हामी त्यस्तै बनाउँछौँ भन्दाखेरि छातीमा गोली खाने, तपाईँहरूसँग भिड्ने, रोडमा बसेर कराउनु पर्ने, यसो गर्नुपर्ने। हामीलाई स्वागत गर्नुहोस्, तपाईँहरू हामी बाई बाई गर्छौँ, तपाईँहरू डाँडा पारीको घाम भइसक्नुभयो, गएर राम राम भनेर बस्नुहोस्। तपाईँहरूको अरू कुनै काम छैन, चाहिएको छैन। म बिन्ती गर्छु है। बरु म तपाईँहरूलाई मैले बोलेको बोली बिक्छ भने भोलिको दिनमा के गर्न सक्छु भने तपाईँहरूलाई म जेलमा हाल्दिनँ, मेरो विचारले चाहिँ हाल्दिनँ। किन भन्दाखेरि म तपाईँहरूसँग लड्न आएको होइन। तपाईँहरू बच्चा हुँदाखेरि तपाईँहरूको नेतृत्व गर्ने व्यक्तिले गर्दाखेरि तपाईँहरू यस्तो भयो क्या। हिजो नेतृत्व गर्ने व्यक्तिले सबैलाई समेट्न सकेन, नेतृत्व गर्ने व्यक्तिले तपाईँहरूको भविष्य बिग्रिन्छ कि भनेर ट्रेनिङ दिन सकेन। तपाईँहरूको वातावरण खराब थियो, तपाईँहरूको त्यो वातावरणले गर्दा तपाईँहरू खराब भयो आज है। अनि आजको बच्चाको वातावरण खराब भयो भने भोलिको देश बिग्रिन्छ क्या। अनि म हिजोको व्यक्तिहरूसँग लड्ने होइन, म मेरो विचार भोलिको देश नबिग्रोस्, भोलिको देश नबिग्रनको लागि के गर्नुपर्छ, आजको बच्चाको वातावरण राम्रो बनाउनुपर्छ। हो त्यही वातावरण बनाउनको लागि भनेर आएको हो। त्यसैले म तपाईँहरूलाई जेलमा पठाउँदिनँ मैले भनेर हुन्छ भने चाहिँ है। अनि म तपाईँहरूसँग हात जोड्छु, बिन्ती गर्छु, नमस्कार गर्छु, पाउ चाट्छु, बरु चाट भने चाट्छु क्या। तर त्यो गरे बापत के गर्नुपर्छ, तँलाई असर पुग्ने हामी काम गर्दैनौँ भनिदिनुपर्छ है। तपाईँको पाउमा शिर झुकाएर भन्छु म, मलाई मेरो देश दिनुहोस्, मलाई मेरो भविष्य म आफै बनाउँछु, बरु मलाई दिनुहोस्, असर पर्ने काम नगर्नुहोस् भन्छु। तर तपाईँको पाउमा शिर झुकाउँदा पनि असर पुग्ने काम गर्नुहुन्छ भने जसको पाउमा शिर झुकाएको छु नि त्यसकै शिर काटेर पनि राजनीति गर्छु। यो मैले तपाईँहरूबाट सिकेको हो र मैले मेरो धर्मबाट सिकेको हो। धन्यवाद।